गोर्खाल्यान्डको लडाइँ पनि लड्यौँ, देखेँ मैले यो लडाइँ पनि देखेँ, जेलमा सब कुरो गरेर आएको म। हामीले त म झुक्काएर पोलिटिक्स गर्नु छैन, राजनीति गर्नु छैन। मलाई मान्छेले भोट दियोस् नदियोस् त्यो मान्छेको इच्छा हो। अब हामीले 20 वर्ष दिउँ नि भोट तपाईँ हामीले गोर्खाल्यान्डको लागि। उनीहरूको मैले भने उनीहरूको एजेन्डा हो गोर्खाल्यान्ड एकदम राम्रो हो। म स्टेटसँग मिलेर काम गर्छु। उनीहरूले दिल्लीबाट गोर्खाल्यान्ड ल्याएर हामीलाई ओरीजिनल पट्टा दियोस् न, हामी थाप्छौँ नि, बुझ्नु भएन? उनीहरूले भन्दैछ यो पट्टा भएन भनेर हो। अब उनीहरूले गोर्खाल्यान्ड ल्याएर एकदम लु खतिवनसँग पट्टा दियोस् कसले थाप्दैन भन्नु, मै छोडिदिन्छु उनीहरूलाई कुर्सी त्यो दिन, बुझ्नु भएन? तर कहिलेसम्म पर्खिने? How long? 20 वर्ष हेर्नुहोस्, 20 वर्ष हामीले समय दिएनौँ तपाईँ हामीले 20 इयर्स समय दियौँ हामीले उहाँहरूलाई, 20 वर्ष समय। अब त्यो 20 वर्षको लेखाजोखा चाहिँ कसले दिन्छ हाम्रो? लु भन्नुहोस् त। हामीले उहाँमाथि आश गरेर हाम्रो गोर्खाल्यान्ड भइसकेपछि त उहाँले जस्तो प्रकारले पट्टा दियोस् हामी थाप्छौँ नि। तर अहिले दिएको पट्टामा उहाँहरूले अब्जेक्सन नगरोस् न भन्ने कुरा मात्रै। त्यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यत्रो लामो पेसेन्स लिनुभयो तपाईँहरूले र अब हामी निचोड्न पुगेको छु र निचोड्न पुग्नु लागि हामीले गभर्मेन्टसँग बसेर म डिएमहरूलाई बोलाउँछु, फरेस्ट डिपार्टमेन्टलाई बोलाउँछु, तपाईँहरूलाई बोलाउँछु, बसेर एक दिन अलिक लामो टाइम लिएर तपाईँहरू आउनुहोस् डिस्कस। किनभने मलाई भन्दा पनि तपाईँहरूलाई जसले लड्दैछ तपाईँहरूलाई बेसी नलेज छ। म त एउटा गार्जियनसिपको रूपमा त्यहाँ बसेको हुन्छु हेर्नुहोस्। र तपाईँहरूले यत्रो लामो पर्खिनु भयो, अब साह्रो लामो पर्खिनु पर्दैन जस्तो लाग्छ। किन तपाईँहरूको पहिला चाहिँ अब यो रङ्गली ब्लक जुन चाहिँ सबै कुरो डकुमेन्ट तपाईँहरू कम्प्लिट भएको छ, पहिला यो ब्लकलाई लिएर म अगाडि बढ्छु। म सिरियसली काम गर्दिन्छु यसमा। किन मलाई पनि मान्छेहरू जमिनको मान्छेको कागजपत्र होस् भन्ने मान्छे नै हो हेर्नुहोस्, बुझ्नु भएन? अनि होस् भन्दाखेरि धेरै कुरा पनि सुन्नु पर्दछ। मैले सुन्नु पऱ्यो मान्छेलाई म जमिनको कागजपत्र जतिसम्म दिलाउनु पर्छ, किनभने हाम्रोमा कागजपत्र हुनैपर्छ नि त। हो, हामी पहिला जमिनसँगै आएको हो। तपाईँहरूलाई हेर्नुहोस् त, आज जमिनसँगै आएको भन्नु प्रुफ गर्नु कति गाह्रो पर्दैछ भन्नु हो। हामी पोलिटिकली भन्छौँ नि, हामी जमिनसँगै आएको भनेर भन्छ, बुझ्नु भएन? हो नि, अब त्यसको फ्याक्ट पनि हामी जमिनसँगै आएको, तर जमिनसँगै आएको भन्नुको लागि प्रुफ गर्नु कति गाह्रो पर्दैछ लु भन्नुहोस्। यो भन्दा हामी भन्नु त हामी प्र्याक्टिकलै छैनौँ, हामी यथार्थमा लड्नै चाहँदैनौँ क्या अब, बुझ्नु भएन? अब हो नि, बाजेदेखि बसेको बरुजोदेखि त्यो बाजेदेखिको डकुमेन्ट देखाउनु पर्दछ आज हामीले। ल भन्नुहोस् त, आज हामीले त्यो बाजेदेखि मेरो बाजे बसेकोदेखिको प्रुफ गर्नु पर्दैछ भनेपछि हाम्रोमा कागजपत्र छैन भने भोलि दिन हाम्रो आउने सन्तानले चाहिँ के गर्छ होला? लु भन्नुहोस्, ल भन्नु। अहिले त हामीलाई आफ्नो उहिलेदेखिको बसेकोलाई हाम्रो नाममा परिणत गर्नुको लागि यति गाह्रो पर्दैछ हामीलाई, बुझ्नु भयो? यति गाह्रो पर्दैछ तपाईँहरूलाई हामीलाई। अब त्यहाँबाट आउने नानीहरूको झन् के हुन्छ भविष्य, एउटा कागजपत्र नहुँदाखेरि त्यही कागजपत्र बनाउनु पर्छ भन्ने मान्छेलाई सम्झाउँदा मान्छेले बुझ्नै चाहएको छैन अहिले। पछि तपाईँहरू जुन प्रकारले सङ्घर्ष गर्नुहुँदैछ, जब कागजपत्र हुँदाखेरि धेरै फाइदा हुँदो रहेछ। फेरि जो जसले पायो उनीहरूले कतिवटा गभर्मेन्टको स्किम्सहरू पाइरहेको छ अहिले। कसले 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 बेला बेलामा पोक गरिरहेको हुन्छ। जब नयाँ नयाँ अफिसर चेन्ज हुन्छ, नयाँ नयाँ अफिसरको नयाँ नयाँ कहानी हुन्छ हेर्नुहोस्। यति गाह्रो हुन्छ हामीलाई, यति गाह्रो हुन्छ। अनि यसमा चाहिँ हाम्रो, मैले भन्नु हाम्रो सबै लिडरहरूले यो चिज चाहिँ बुझिदिनुपर्छ क्या हो। यो यसमा पोलिटिकलाइज गर्नु हुँदैन यो जमिनको इस्यु, जमिनको मुद्दामा चाहिँ। यो जमिनको इस्युमा चाहिँ मैले मान्छेहरूलाई जमिन दिएँ भनेर मैले पनि त्यसलाई मैले जमिन दिएँ भनेर कहिले तमासा पार्दिनँ पनि, पार्नु छैन पनि मलाई हेर्नुहोस्। तर यो जमिनको इस्यु चाहिँ सेन्सिटिभ इस्यु हो। हाम्रो मान्छेहरूले सबैले यसलाई बुझ्यो भने चाहिँ अब रियालिटी हाम्रो मान्छेको नाममा जमिन कागजपत्र हुनैपर्छ नि त, बुझ्नुभयो? मैले तपाईँहरू यत्रो लामो बसिसक्यो, कति कति वर्ष भइसक्यो, तर आजको दिनमा यथार्थमा चाहिँ जब आफ्नै बसेको कागजपत्र तपाईँहरू लडाइँ लड्नुहुन्छ कति लामो लडिसक्नु भयो। घरि बाजेले कति वर्षको पुरानो कागज माग्छ, घरि के माग्छ, घरि के माग्छ भन्नुहोस् त लु। हो, अब हामीलाई थाहा छैन, हामीलाई कसले पनि निकाल्दैन भनेर, निकाल्नु त कसले पनि निकाल्दैन, तर ननिकाल्नु मात्रै कुरा होइन नि, हाम्रो डकुमेन्ट्स हुनु इम्पोर्टेन्ट हो। तपाईँहरूलाई अहिले थाहा हुँदैछ नि त्यो कुरो हेर्नुहोस्। त्यही कारण तपाईँहरूको जुन यो डकुमेन्टको लडाइँ लड्दैछ, म तपाईँहरूसँग एकदमै सिरियसली लाग्छु हेर्नुहोस् यो लडाइँमा चाहिँ म अरूको लागि पनि कागजपत्रको लागि म लागिरहेको छु, तर यो यसमा भयङ्कर इम्पोर्टेन्ट इस्यु हो। अब कसैले भन्छ अब यो पट्टा डुप्लिकेट भन्छ, कसैले गभर्मेन्टले दिएको पट्टा पनि डुप्लिकेट भन्छ। अब त्यो भन्दै भन्दै गर्छ, हेर्नु आफ्नो काम हामीले गर्दै गर्नुपर्छ, बुझ्नु भयो? अब यो यस्तो इस्यु छ। अब हाम्रो इस्यु जस्तै हामी त मैले त भने त म त क्लियर, अब जुन लिडरसिप मैले आफ्नो बलबुतामा लिडरसिप सुरु गरेँ, म एकदम स्टेटसँग मिलेर काम गर्छु, नडाँटिकन काम गर्दैछु, म स्टेट सब्जेक्टमा काम गर्दैछु भनेर मैले पञ्चायत सिस्टम बनाएर ल्याउँछु भनेको थिएँ।
यो स्टेट सब्जेक्ट म्याटर म काम गर्दैछु नि त। अब हो हामीले गोर्खाल्यान्डको लागि पनि लड्यौँ, देखेँ मैले यो लडाइँ पनि देखेँ, जेलमा सब कुरो गरेर आएको म। हामीले त म झुक्काएर पोलिटिक्स गर्नु छैन, राजनीति गर्नु छैन। मलाई मान्छेले भोट दियोस् नदियोस् त्यो मान्छेको इच्छा हो। अब हामीले 20 वर्ष दिउँ नि भोट तपाईँ हामीले गोर्खाल्यान्डको लागि। उनीहरूको मैले भने उनीहरूको एजेन्डा हो गोर्खाल्यान्ड एकदम राम्रो हो। म स्टेटसँग मिलेर काम गर्छु। उनीहरूले दिल्लीबाट गोर्खाल्यान्ड ल्याएर हामीलाई ओरीजिनल पट्टा दियोस् न, हामी थाप्छौँ नि, बुझ्नु भएन? उनीहरूले भन्दैछ यो पट्टा भएन भनेर हो। अब उनीहरूले गोर्खाल्यान्ड ल्याएर एकदम लु खतिवनसँग पट्टा दियोस्, कसले थाप्दैन भन्नु, मै छोडिदिन्छु उनीहरूलाई कुर्सी त्यो दिन, बुझ्नु भएन? तर कहिलेसम्म पर्खिने? How long? 20 वर्ष हेर्नुहोस्, 20 वर्ष हामीले समय दिएनौँ तपाईँ हामीले 20 इयर्स समय दियौँ हामीले उहाँहरूलाई, 20 वर्ष समय। अब त्यो 20 वर्षको लेखाजोखा चाहिँ कसले दिन्छ हाम्रो? लु भन्नुहोस् त। हामीले उहाँमाथि आश गरेर हाम्रो गोर्खाल्यान्ड भइसकेपछि त उहाँले जस्तो प्रकारले पट्टा दियोस् हामी थाप्छौँ नि। तर अहिले दिएको पट्टामा उहाँहरूले अब्जेक्सन नगरोस् न भन्ने कुरा मात्रै, ओरीजिनल पट्टा भन्छ उनीहरूले, अब यो अहिले दिएको चाहिँ डुप्लिकेट भन्छ भन्नुहोस्। र हामी यसमा कन्फ्युजनमा यति बिना हालिदिन्छ हामीलाई। हेर्नुहोस्, हामीलाई के छ भने दिनु केही पनि छैन उहाँहरूले। उनीहरूले यस्तो प्रकारले प्रेजेन्ट गर्छ कि हामीलाई पहिला फरेस्ट भिलेजमा गरेको हो नि त, होइन लु भन्नुहोस् त। तपाईँहरूको फरेस्ट भिलेजेसहरूलाई पनि त्यो हालिदिएको थियो नि त, यो चाहिँ थाप्नु हुँदैन है भनेर हो कि होइन भन्नुहोस्। र हो रहेछ, हामी लागेको थियो एकपल्ट यो थाप्नु हुँदैन भनेर। र मैले मेरो भनाइ चाहिँ हाम्रोमा केही पनि हामी छौँ घर, तर कुनै कागजपत्रै छैन। मेरो हिसाबमा चाहिँ अहिले कागजपत्र पाएको बेला त हामीले थापिहाल्नुपर्छ, अनि त्यसलाई अझै डिमान्ड गर्दै जानु, रेक्टिफाइड गर्दै जानुपर्छ हेर्नुहोस् हामीले। त्यही कारण अब मलाई उहाँहरूले यो विषयमा काम गर्नुहुँदैछ र यो म जस्तो मैले 10 तारिक बादमा एउटा अफिसियल मिटिङ कल गर्छु र अफिसियल मिटिङमा म Darjeeling DM, land reform ADM land, DFO forest, concern ब्लकको BDO, त्यहाँको हाम्रो पञ्चायत समितिको चेयरपर्सन भयो, पञ्चायतको ल्यान्डमा काम गर्दै गरेको भयो र ल्यान्ड कमिटीलाई लिएर म बसेर अनि त्यो दिन अलिक लामो टाइममा सबलाई लामो टाइम लिएर हामी त्यस विषयमा क्वारी गर्दा के हामी अब बाँड्ने स्थितिमा छौँ कि छैनौँ? अहिले कागजपत्र हाम्रो कम्प्लिट भएको छ कि भएको छैन हेर्नुहोस् अफिसियली। र तपाईँहरूले कम्प्लिट भएको छ भन्दैछ भनेपछि उहाँहरूले पनि कम्प्लिट भएको छ होला। अब सपोज भएको छैन भने के टेक्निकली हामी त्यो दिन करेक्ट गरेर र के के बुझाउनु पर्छ बुझाएर अब पट्टा बाँड्नेपट्टि लाग्नुपर्छ हेर्नुहोस्। र तपाईँलाई म अस्योर गर्छु, म एकदमै हेर्नुहोस् यो तपाईँहरूले पाउने कुरा हो, म तपाईँलाई दिलाइ छोड्छु हेर्नुहोस्, जसरी भए पनि हेर्नुहोस्, जसरी भए पनि दिलाइ छोड्छु। किन हाम्रो सबै गभर्मेन्टले नोटिफिकेसन निक्लेको चिज हो अनि बाँड्दै गरेको जो अरूले पाउँदै गरेको चिज हो नि त। र तपाईँलाई आज म यहाँबाट अस्योर गर्छु, म एकदमै छिटोभन्दा छिटो मिटिङ कल गरेर अफिसियल मिटिङ गरेर तपाईँहरूलाई तपाईँहरूको हातमा जसरी भए पनि पट्टा पुर्याउने म तपाईँलाई आज वचन पनि दिन्छु। धन्यवाद।